नमस्ते, म दीपिका भुजेल। हामी चाहिँ हलेसी मन्दिरको गेट अगाडि नै छौँ, जहाँ चाहिँ अगाडि योभन्दा पहिला हाम्रो लक्ष्मी परियार दिदी चाहिँ यहाँ बसेर मागेर आफ्नो दैनिक गुजारा चलाउँदै हुनुहुँदो रहेछ। उहाँको अब यहाँनिर को कसले चिन्नुहुन्छ, को कसले चिन्नुहुन्न भनेर हामी चाहिँ उहाँलाई लिएर यहाँ आयौँ, तर सबैले चिन्नु हुँदो रहेछ। योभन्दा अगाडि उहाँ यहाँ बसेरै मागेर अब दिनको 300, 400, 500 यस्तै यस्तै गरेर माग्दै खाँदै गरेर दिनको गुजारा गर्दै हुन्थ्यो नि दिदी।
हजुर।
सबैले चिन्नु हुँदो रहेछ नि।
सबैले चिन्नुहुन्छ।
अनि अब पनि मागेरै बस्नुहुन्छ कि के गर्नुहुन्छ?
नै, अब जानुपर्छ नि इटहरीतिर।
अब सधैँ मागेर हुँदैन नि त, पर्छ होइन। आफूले नसके पनि अब सबैजनाले देश विदेशबाट सहयोग गरिदिनु भएको छ, सबै कुरा राम्रो हुन्छ। अब पहिला जस्तो मागेर खानु पर्दैन होइन। अब एउटा सानै घर भए पनि आफ्नो घरमा बसेर छोराछोरीलाई राम्रो गरेर बस्ने है त।
नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर यो खोटाङ जिल्लाको हलेसी भन्ने ठाउँमा एकदमै विशाल मन्दिरहरू छ। यहाँ हामी किन आएका छौँ भन्दाखेरि यहाँनिर लेफ्ट साइडमा तपाईँले देख्दै हुनुहुन्छ लक्ष्मी परियार केही समय चाहिँ यही मन्दिरको प्राङ्गणमा मागेर जीवन गुजारा गर्नुहुन्थ्यो। हेर्नुहोस्, लक्ष्मी परिवारले कहाँ कहाँ माग्नु बसिन् र त्यो अवस्थामा लक्ष्मी परियार के के गर्थिन् र लक्ष्मी परिवारको जीवनमा यहाँबाट कस्तो कस्तो चुनौतीहरू भयो, कस्तो कस्तो चुनौतीहरू सामना गरिन् र लक्ष्मी परिवारले के के गरिन् त। साथमा श्याम सर हुनुहुन्छ, टेलिभिजन तेह्रथुम न्युज HD र दीपिका भुजेल ब्लग छ। कृपया सबैमा हजुरहरूलाई स्वागत छ एकमुष्टमा, अनि माया पनि छ। यसरी नै छिर्थ्यौ, यसरी नै आउँथ्यौ। अनि सुन्नु न, अनि यहाँ चाहिँ यति धेरै माग्नेहरू पनि हुनुहुँदो रहेछ। पहिला दिने आउँदा उहाँहरू चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
सबैजना हुनुहुन्थ्यो।
लु, अहिले तपाईँले देखेको को को हुनुहुन्छ यहाँ हेर्नु त, ल हेर्नु त।
ऊ पल्लो छेउको आन्टी।
अनि यो दुईवटा हात दुईवटा खुट्टा भएकोले किन माग्नु बसेको र? यस्तो अपाङ्ग भए पो एउटा कुरा।
थाहा छैन।
ए, उहाँ पनि। ए, आन्टी नमस्कार। नमस्ते। अनि उहाँले चिन्नुहुन्थ्यो? तपाईँ चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्छ त।
चिन्नुहुन्छ?
कहिले आएको?
म 4 दिन भयो आज आएको।
ए आएको? हजुर। बुढा मरिसक्यो भन्छ। ए मरिसक्यो, के भयो?
मर्नुभयो।
के भयो मऱ्यो?
दारू
रक्सी खाएर? ए यहीँ बसेको थियो।
ए, तपाईँ चाहिँ कति वर्ष भयो यहीँ बस्नुभएको?
म त हजुर 4 वर्ष भइसक्यो। मेरो बुढा बेमार छ, मेरो यो बाइँ उठ्दै उठ्दैन, दबाई लगाउनु।
घर कहाँ हजुरको?
मेरो घर नेपाल हो, धनुषा जिल्ला, धनुषा ल।
धनुषा जिल्ला।
हजुर, वीरेन बजार ल।
अनि उहाँहरू सबै माग उहाँहरू यो
होइन हो हजुर, सबैको घर धनुषै जिल्ला छ।
ए, यहाँ त यति धेरै माग्ने हुनुहुँदो रहेछ।
धनुषै
मन्दिरको समितिहरूले केही भन्नुहुन्न?
भन्दैन, गरिब मान्छे छ के भन्नु, सबै माग्छ खान्छ।
अनि हात खुट्टा छ, लक्ष्मी जस्तो अपाङ्ग भए पनि एउटा कुरा, हात खुट्टा हुने त काम गर्नुपर्छ भन्छन् नि त।
हजुर हजुर,
किन त्यो काम गर्नु अल्छीले हो त होइन?
बुढा बिमारी छ हजुर, मेरो चिनिया रोग छ, अनि यो बाइँ उठ्दैन, के गर्नु छ हजुर, दिँदैन, आफ्नै आफ्नै खान्छ, भिन छ, भिन भइसक्यो।
तपाईँको छोराछोरी कस्तो खालको छोराछोरी पाउनु भएछ त आमाले नहेर्ने?
हो त, दिँदैन दिँदैन, के गर्नु, त्यस्तै हो हजुर, के गर्नु, आफ्नै खाने। बुढा बेमार छ घरमा, अनि आँखा सुत्दैन, लाठी लिएर हिँड्छ बारीमा, टोयलेट बनाएर वहीँ झाडा मैदान फिर्छ, से त 1 रुपियाँको दबाई गरिदिँदैन।
यो लक्ष्मी चाहिँ कहाँनिर बस्थ्यो माग्न? कहाँनिर बस्थ्यो? तपाईँहरू त यहाँ हुनुहुन्छ, ऊ चाहिँ पहिला कहाँ बस्थिन्?
कोही बसी छले, ओइलो बैठी छले।
यहाँ? यहाँ पनि बस्थ्यो?
यहाँ चाहिँ यो भिड भएको बेलामा यहाँको दाइहरूले माथि बस्न दिनुहुन्न थियो, अनि त्यही भएर तल बस्नु पर्थ्यो।
ए।
त्यो धेरै भिड भएको बेला चाहिँ तल बस्थ्यौँ हामीहरू। अनि
नजाने? किन जानु हुँदैन?
यही छेउमा त बस्थेँ म।
ए ए, त्यो सिँढीसम्म त मिल्छ, त्यो गेटदेखि उता चाहिँ मिल्दैन होला।
त्यहाँसम्म हुन्छ, त्यहाँ गेटभन्दा उता मात्र मिल्दैन।
ए ल,
उहाँलाई चिन्नुहुन्थ्यो? तपाईँको पनि घर यहीँ हो?
यही हो हजुर।
हजुरको नाम?
दिदीहरूले सबैले चिन्नुहुन्छ।
मेरो कविता बस्ने।
कविता बस्नेत। लक्ष्मीलाई चिन्नु भएको थियो, देख्नु भएको थियो?
चिनेको थिएँ।
यतैतिर कता कता माग्दै बस्थिन् अरे।
यहीँ मासतिर बस्नु। कटुवाल।
चिन्नुहुन्थ्यो लक्ष्मीलाई?
हजुर चिन्थेँ।
ए ल है।
उहाँको पनि भनिदिनु नि।
मेरो भगवती कटुवाल।
भगवती कटुवाल।
अनि पहिला चाहिँ लक्ष्मीले यहाँ बिहानै आएर माग्थ्यो रे।
चिन्छौ। हजुर, बिहानदेखि नै आउँथ्यो, बस्थ्यो। अहिले पो अब बुढा त्यस्तै भइगयो, त्यही भएर खस्नु भएर चाहिँ अहिले बिचरा बिजोग भएको रहेछ।
अनि लक्ष्मीको बारेमा केही सुन्नु भएको छ?
केही सुनेको छुइनँ अहिले त अरू।
ए
सुन्नु भएको छैन?
छैन।
लक्ष्मीलाई त बिचरा उहाँ र श्रीमान जाँदै हुनुहुन्थ्यो इन्डियामा, ट्रेनमै उहाँको श्रीमान बित्नुभयो।
हजुर हजुर
अनि लक्ष्मीले दाह संस्कार चाहिँ इन्डियामै गर्नुभयो। अनि उनले चाहिँ लक्ष्मीलाई चाहिँ म मर्छु, मेरो बच्चाहरूलाई चाहिँ राम्रो पाल्नेलाई दिनु भन्नु हामीलाई, हामी चाहिँ मिडिया हो।
हजुर। ए हजुर,
अनि हामीले अहिले उद्धार गरेर इटरीमा चाहिँ कोठा भाडामा बसाएको छौँ, महिनाको 4000 तिरेर। अनि उसलाई खाने, लुगा लगाउने, ग्यास स्यास सबै व्यवस्था गरिदिएका छौँ। अब उसको दुईवटा नानीहरू देख्नु भएको थियो, सानो सानो, उनीहरूले पनि अब बोर्डिङमा 10सम्म पढाइदिँदैछौँ।
देखेको थियो, सानो सानो।
अनि उसको लागि उतै घर बनाइदिँदैछौँ, उसलाई उतै घर बनाइदिँदैछौँ, उसको नानीहरूलाई पढाइदिँदैछौँ।
ए लु, राम्रो गरिदिनु भएछ।
अनि फेरि उसको चाहिँ नागरिकता पनि छैन, अब बिहे दर्ता कसरी गर्ने, बिहे दर्ता पनि
ए छैन
नानीहरूको जन्म
छैन।
छैन
दर्ता पनि छैन।
अब उसको घरमा त जाने नि, अब घरमा फेरि उहाँको फेरि अर्को रहेछ, फेरि विदेशमा रहेछ, मैले बनाएको घर हो त्यहाँ, पहिला टेक्नु नदिनुसम्म गाली गर्नुहुन्छ उहाँले।
छैन।
अब के गर्नु, उहाँले पनि अब के दर परिवार चाहिँ अब पहिला बिहे गरेको भनेर भनेनछन्, मेरो बुढी मरेको या छोडिसकेको के के गरेर बिहे गर्ने बिचरा।
हजुर,
अनि
धेरै राम्रो गर्नुभएछ, तपाईँहरूको लागि
ललाई फगाई।
ललाई पक्यो।
धन्यवाद।
दर्शकवृन्द, लक्ष्मी परिवारको कुनै बेला जीवन सङ्घर्ष गरिरहँदाखेरि चाहिँ कहाँ कहाँ बस्नुभयो, के के यहाँनिर बाट आउनुहुन्थ्यो, यस्तै मागेर धेरै भन्नुहुन्छ। ए के भयो, चप्पल फुकाल्ने? ए लक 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 काम छ त।
कहिले काहीँ यहीँनिर बस्थेँ।
ए अँ यहीँनिर, यहाँ पनि बस्थ्यो।
अनि गुरुहरू पनि यतै हुनुहुन्थ्यो सँगै?
हजुर,
गुरुहरूलाई चिन्नुहुन्छ?
मजाले।
ए चिन्नुहुन्छ?
गुरुहरूले पनि चिन्नुहुन्छ?
ऊ मागेर बस्थ्यो नि पहिला।
हो हो, हजुर, शुभ शुभ, हो।
ए अब ऊ त यस्तो छ बिचरा,
हजुर, हो नि, बर त्यस्तो भयो, खुट्टाले दुःख दियो होइन, गाह्रो भयो।
उहाँको श्रीमान पनि बित्नु भयो।
बित्नु भयो है, हजुर।
यहाँ
बिहानै आउनु पर्थ्यो।
कति बजे आउनु पर्थ्यो?
बिहान म 5:30तिर हिँड्थेँ, 6 बजे आइपुग्थेँ।
अनि कति बजीसम्म बेलुका बस्नु पर्थ्यो कि दिउँसोसम्म?
दिउँसोसम्म एक कप चिया खायो, अनि बिहान 12-1 बजीसम्म बस्यो, अनि गयो। अनि कहिले कहिले यो टन्नै मान्छे आउने यस्तो साउनमा, अनि बुढोले उहाँदेखि भात बनाएर ल्याइदिनु हुन्थ्यो, अनि उहाँ तल बसेर खायो, अनि फेरि आयो।
ए कहिले कहिले घरबाटै पनि।
हजुर,
ए अनि यहाँ त माछा मासुहरू त केही छिराउनु हुँदैन थियो नि, फेरि के के खानुहुन्थ्यो त्यो बेला?
साग भात
साग भातहरू खानु पर्थ्यो।
साग भात
आलु।
अनि नानीहरू चाहिँ
नानी एउटा 1.5 वर्षको थियो, त्यसलाई चाहिँ म लिएर आउँथेँ।
जेठो नानी कान्छो जन्मेको थिएन कि कान्छो चाहिँ 1.5 वर्षको? दर्शकवृन्द, हामी बोल्दा बोल्दै लक्ष्मीको आँखामा आँसु एक्कासी आउन पुग्यो। लक्ष्मीको वास्तविकता कसरी बित्यो त त्यो बेला भनेर हामीले अलिकति कोट्याउनु खोजेको हो। दर्शकहरूले भन्नुहुन्छ नि त मन्दिरमा मागेर खान्थे भन्दै हुनुहुन्छ लक्ष्मीले, तर कुन मन्दिरमा हो त? हामी रियल्ली देखाउन चाहन्छौँ हो कि होइन भनेर। लक्ष्मी झुट पनि बोल्यो कि भनेर कौतूहलता पनि हुन्छ नि त कति कुरा त होइन।
हो, एकदम एकदम
तर यहाँ पुजारी एक दुईजना टिको लाउनेहरूले चिनेको रहेछ, यहाँ दिदीहरूले पनि चिन्नुहुँदो रहेछ। वास्तवमा यो हाम्रो टिम एकदमै चुस्त र दुरुस्त, जस्तोको त्यस्तै पहिला खोज गर्छौँ, वास्तवमा हो कि होइन त्यहाँ बुझ्छौँ, अनि मात्रै हामी भिडियोहरू सम्प्रेषण गर्छौँ होइन।
सम्प्रेषण गरिन्छ। हजुर,
लक्ष्मीको जीवन त एकदम गाह्रो रहेछ श्याम सर।
गाह्रो एकदम। उसको बिचरा यहाँ यसरी होइन बस्ने, मागेर गुजारा गर्ने बिचरा। ऊ एक त आफै अशक्त छ, अपाङ्ग छ होइन, नानीहरू भाल्टाङ भुल्टुङ, त्यो अशक्त माथि अझै पीडा थपिएको दुईवटा नानीहरू छ होइन।
अशक्त अपाङ्ग।
सक्षम मान्छेले त नानीहरूले यति झ्याङझ्याङ गर्छ, उसलाई त गाह्रो हुने रहेछ नि। महादेवस्थान समिति।
जस्तो 1.5 वर्षको नानी चेपेर आउनुहुन्थ्यो, त्यो चाहिँ कान्छो नानी हो, जेठो नानी।
हजुर, हजुर।
ल हेर्नुहोस् त, जेठो नानी नै।
ठुलो चाहिँ 1.5 वर्षको थियो, सानो 6 महिनाको थियो। सानोलाई उसको बाबासँग छोडिदिन्थ्यो घरमै, अनि ठुलोलाई लियो, अनि कहिलेकाहीँ नानीहरू दुध खान मन लागेर रुँदो रहेछ, ल्याउनुहुन्थ्यो।
बाबाले रुँदा चाहिँ ल्याउनुहुन्थ्यो है। भनेपछि त धेरै गाह्रो। अनि यसरी आउँदै आउँदै गर्दाखेरि अलिअलि पानी चाहिँ पर्दैन थियो?
पर्थ्यो।
अनि के थियो त्यतिखेर तिमीसँग? छाता थियो, प्लास्टिक थियो?
भिज्दै बस्थ्यो।
अनि कहाँ कसरी अनि टाउको दुख्छ, ज्वरो आउँछ
अनि नानीलाई चाहिँ नानी यताउति कुदिरहने, अनि ऊ त्यो घर छ नि,
त्यो रातो घर,
रातो घर, त्यहाँ अगाडि लगेर राखिदिन्थेँ। त्यही पनि मेरो छोरा कति छुकछुके थियो कि अहिले पनि छुकछुके नै छ।
छुकछुके भन्दा पनि चकचके।
चकचके। अनि त्यहाँ लगेर राख्थेँ, त्यही पनि ऊ बस्नै मान्दैन थियो, मैसँग आउँथ्यो। अनि आमा छोरा नि भिज्दै
भिज्दै माग्नु।